हेलो हाई सेवा, मेरो भोजपुरे सोम साम्पाङ भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ धेरै दिन पछाडि मैले तपाईहरुमाझ भिडियो अपलोड गर्न लागेको छु।
हेलो हेलो।
आज चाहिँ लगभग एक महिनाको बसाइपछि अब घरतर्फ लाग्दैछु। मसँग आज चाहिँ भाइ छ, भाइ र म चाहिँ आज भोजपुरसम्मको यात्रामा छौँ। र अहिले हामी चाहिँ मुगलिनमा छौँ है। मुगलिनदेखि हामी चाहिँ अब पूर्व घरसम्म लाग्यो। र मेरो यो भ्लगलाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु। ल यो चाहिँ त्रिशुलीको किनारा केटाहरू मुगलिनदेखि यो चाहिँ
अब कति किलोमिटर खोलै खोलाको बाटो छ नि दाजु?
नारायणघाटसम्म।
नारायणघाटसम्म लगभग 70 किलोमिटर जति।
यता चाहिँ धादिङ, यता पारी चाहिँ तनहुँलाई। यहाँको जाम बिहानको बेला यस्तो छ जाम। ल म चाहिँ खलासी गरेको छु, भाइ चाहिँ उहाँ साउजी।
उहाँ साउजी, म ड्राइभर है हजुर, नझुकिनु होला। म ड्राइभर हो, उहाँ साउजी, तपाईँहरू नझुकिनु होला। र दाइको भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर धेरैभन्दा धेरै गरिदिनु होला।
तपाईँहरूको साथ सहयोग बिना हामी कहिल्यै पनि माथि जान सक्दैनौँ। त्यसैले सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई पनि नछुटाइकन हेरिदिनु होला। अहिले चाहिँ यो ठाउँमा धेरै नै राम्रो यो बाटो भएको छ। ठाउँ ठाउँमा पुल थियो, सिङ्गल पुल, अहिले डबल पुल हालेछ यता जुनसुकै ठाउँमा पनि। एकदम तलबाट जाँदा पनि भयो, हामी अन्त बाइक पर्छ हिँडिहाल्ने। यता चाहिँ त्रिशुलीको किनार, यता चाहिँ बाटोलाई भिडियो हेर्दै गर्नु होला है।
यस्तो राम्रो पहाडै पहाड छ,
ल यो चाहिँ त्रिशुलीको किनार,
धेरै ठुलो खर्च गरेर बनाएको रहेछ कि यो भिरहरू काटेर,
काठमाडौँ जाने बाटो। ल यहाँ चाहिँ बाटो मर्मत गर्नुको लागि, बनाउनुको लागि चाहिँ कति धेरै जोखिम मोलेर यस्तो बाटो भएको छ यहाँ चाहिँ। राम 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 जलबिरे।
पुरै रक काटेर चाहिँ बनाएको रहेछ होइन। यो कहिले पहिरो नजाने।
ल हामी चाहिँ त्रिशुलीको किनारै किनार छौँ है। ल हामी चाहिँ हेटौँडातर्फ लागिरहेछौँ अहिले।
नारायणघाट पुग्नु 50 किलोमिटर होला भयो।
50 56 कि अघि कति थियो,
ए 40 जति।
56 46 होला अघि। भाइ हाम्रो साहुजी भाइ, यहाँको बाटो तपाईँहरूलाई धेरैले याद होला, थाहा होला।
यस्तो भिर काटेर होला छ होइन।
यहाँ चाहिँ बर्खाको टाइममा चाहिँ एकदम पहिरो जाने, रोड भाँसिने, भत्किने हुन्छ यहाँ चाहिँ। है आजभोलिको म समयमा चाहिँ यो वैशाखको महिनामा चाहिँ यो त्रिशुलीको किनारमा पानी पनि कम छ है, छैन भन्दा हुन्छ यहाँ चाहिँ, थोरै थोरै। ल हामी चाहिँ यो काठमाडौँ जाने मेन हाइवेमा चाहिँ हामी जाममा परियो है ल साथी हो। ए हजुर एकदम जाममा परियो, जाममा ल जाम खुल्लो, बल्ल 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 बल्ल। यहाँ चाहिँ एकदम जाम हुन्छ है। ल हिउँदाको टाइममा पनि बाटो भत्केर एक तरी मात्र बल्ल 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 खुल्यो खुल्यो, जाम लाग्यो सर र।
यो चाहिँ नारायणघाट जाने बाटो, काठमाडौँ नारायणघाट। यहाँको त्रिशुली नदी। हामी चाहिँ नारायणघाट आइपुग्नु आँट्यो अब चाहिँ। ल हामी चाहिँ भरतपुर चितवन आइपुग्यो अब।
चितवन हरियाली वन नेपालको धन भन्ने, यहाँ चाहिँ एकदम हरियो वनहरू छ।
यहाँ चारकोसे झाडी, पूर्वदेखि पश्चिमसम्मको चारकोसे झाडी। अब हामीले यहाँदेखि त उता त पुरै चारकोसे झाडी छोडिँदैन, अब त खोटाङ लागेपछि मात्रै होला।
ए हो, त्यति लामो बाटो है जङ्गल त।
उहाँ झापादेखि आउँदा त चारकोसे झाडी छेउछेउ त अनि सबै।
ए त्यो झापादेखि छोको जङ्गल यहाँसम्म हो दाजु?
यहाँ होइन पराइसम्म होला नि, कहाँसम्म चारकोसे झाडी त पश्चिमसम्मै छोको होला नि।
सब सुकेर कुहिएर सडेर गलेर गएको छ यार रुख जाति। रोड छेउछाउ यति सुकिरहेको छ, भित्रभित्र हेर्नु कति सुक्यो आलु।
खै हामी चाहिँ नारायणघाट आइपुग्यो है। नारायणघाट
बालेनको फोटो त धेरैवटा ट्रकमा देखियो त यतातिर,
के को?
बालेन शाहको फोटो।
ल हामी चाहिँ अहिले हेटौडा आइपुग्यो है।
यो चोक हो दाजु हेटौडा।
हेटौडा यो चाहिँ
In 200 meters, at the roundabout, continue straight onto Kanti Raj Path, Madan Bhandari Inner Terai Highway.
हेटौडाको main Chowk,
Madan highway भन्छ, मदन राजको।
Rapti road, Madan highway, Rapti road.
सिधा हो दाजु, हामी
हामी आगे आगे सिधा आगे बढो आगे।
मन्त्रीलाई छोडिदिनु।
अब चाहिँ हामी सिन्धुलीतर्फ लाग्यो। यहाँ उँधो गरेर उता बस्नुपर्छ हामी। यस्तो रमाइलो छ है यो हेटौडामा चाहिँ। मकवानपुर जिल्ला चाहिँ पऱ्यो। यो चाहिँ बागमती प्रदेशको सदरमुकाम पनि हो हेटौडा। अस्ति हामी कहाँ बस्यो पल्लो चोकमा
श्री शिवपुराण यहाँ बास पनि बस्नुभयो
बस्यो अस्ति,
श्याम दाइसँग।
राति आएर बस्यो
सिधा अगाडि दाजु।
स्टेट हामी भाइ लाग्यो सर पूर्व भएर म चाहिँ काङ्की राजा।
हामी चाहिँ अहिले सिन्धुलीको
सिन्धुली गढी घुमेर हेर्दा के भएर दाजु
बाटो, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा भन्ने बाटो है। ल गर्मीले
उताको भिर
आमामा रिगाडो छुट्दा रिगाडो छुट्ने खालको ठाउँ छ। ल है यो चाहिँ सिन्धुली गढी एकदम टर्निङ बाटो हेर्नु यस्तो छ। ल यहाँको दृश्य हेर्नु होला, तपाईँहरू हिँड्नु भएको छैन भने। म चाहिँ पहिला बाइकमा दुई तिनचोटि हिँडेको थिएँ यो बाटो चाहिँ।
एकदम सानो बाटो छ,
यहाँ चाहिँ गाडी कुदाउनु पर्ने, इन्ची इन्चीमा कुदाउनु पर्ने छ। एक मिस्टेक भयो भने चाहिँ झाडीतिर कि त भिरतिर।
झाडीमा त होइन खोला।
ल ल ए सिन्धुली गढीको बाटो हेर्नु है गाइजहरू, लु सबैजना टिपर आउँदैछ।
टिफरलाई त हिँड्नु दिँदैन थियो भन्थ्यो। ए यो सानो खालको टिफर छ।
बच्चा ल है हेर्नु यता बाटो। हेर्दा त बाटो हेर्दा त बाइकलाई चाहिँ छेक्छ होला यो उसले बाफले, अझै सकियो जस्तो छ है। अहिले चाहिँ हामी आज चाहिँ धेरै लामो यात्रा भइसक्यो हाम्रो, लगभग 7.5 घन्टाको यात्रा भयो है। आज चाहिँ हामी गाडीमा हिँडेकै हिँडेकै काम गरेको छ आज भाइ चाहिँ उता ड्राइभरको काम।
मेरो जागिर पाक्नु लाग्यो है, आधी उधी भयो आजको।
ल पुरा पाकिसक्यो है, भुके रोटी जस्तो भइसक्यो गर्मीले। अलिअलि सिन्धुली गढी निस्किने बेला चाहिँ शीतल भयो है, बिच हिँड्दा सुत्दै आएको टाउको दुख्यो।
नानी पोखरामा हल्ला जस्तो हल्ला होला।
ए सिन्धुली गढीको बाटो हेर्नु होला है, यहाँको वारिपारिको मनोरम दृश्यहरू ल है तपाईँहरूले। त्योभन्दा ठुलो गाडी हिँड्दैन क्या यहाँ।
यसरी भिडियो गर्दै हिँड्नुको एउटा फाइदा रहेछ क्या दाजु, अगाडि केही आएर ठोकियो भने गल्ती आफ्नो छैन भने हेर्नु पाइयो नि त रिप्ले।
म त यो उमा मोबाइल थुप्रो उ गर्छु भिडियो।
हाम्रो एकजना साथी यही बाटो कहाँनिर त्यसरी यसरी भिडियो बनाउँदै हिँड्दै थिएछ, एउटा बाइक आएर ड्यामेज भएको थिएछ। भरे उसकै गल्ती, बाइकको गल्ती सिधा देखियो नि त।
यहाँ कतादेखि छुट्टिने हो अझै उ भयो कि काठमाडौँ निस्किनेछौँ हामी।
त्यही त भनेर
यता यता छुट्ने बाटो छैन त हौ,
म त काठमाडौँ पुगेँ जस्तो लागिसक्यो त।
लोकेसनलाई त बताउँदैन त्यता। रोटी बोके जस्तो बाटो पनि कहाँदेखि यो पहिरो भत्किन्छ त यति बनाएपछि होइन
हजुर, यो कति वर्ष भयो यो बाटो बनेको?
भयो होला, 6-7 वर्ष जति भयो होला,
धेरै भयो होला नि दाजु,
भएको छैन होला,
धेरै पहिले जस्तो छैन।
6-7 वर्ष जस्तो लाग्छ। 75 भनेपछि
सबै भिरै खोपेर बनाएको रहेछ यो त।
7-8 वर्ष होला, त्यस्तै होला, धेर भएको छैन।
यो भिरै भिरमा बाटो निकालेर छ नि होइन?
I can't.
अँ भन त।
ल हामी चाहिँ अहिले सिन्धुली खुर्कुटीदेखि अलि तल यो कोसीको किनारै किनार सुनकोसी यता यता हामी चाहिँ किनारै किनार जाँदैछौँ। यो चाहिँ हाम्रो 81 सालको यो भदौ असोजको बाढीले चाहिँ यहाँ बाटोमा पूर्ण रूपमा क्षति पुर्याएको थियो। धेरै लामो समयसम्म यो बाटो चाहिँ अवरुद्ध भएको थियो। अहिले चाहिँ यहाँको दृश्य यस्तो छ, हेर्नु होला। यहाँ बाटोहरू यस्तो भत्किरहेको छ, एकदम जोखिम छ यो अगाडि पनि। यहाँ चाहिँ पुरै यही हो भिडियोमा
अझै बनिसकेन, बनाउने केही सुरसारै रहेन छैन।
धुलो पसाल्नु खुल्ला उता तल्लो मेरो पछाडिको पनि हेर्छ। बाटो यस्तो छ यो काठमाडौँ भोजपुर
हाइवे बाटो भन्नु पर्यो होइन,
हाइवे बाटो, पहाडी लोकमार्ग
यो बर्खा नचल्ने रहेछ दाजु, यो त बन्दैन नि त।
बराबर आयो भने बाटो यस्तो छ है हजुरहरू हेर्नु होला।
अहिलेसम्म मर्मत भएको छैन, रिकभर गरेको रहेनछ।
अब उँभो लानुपर्ने होला माथिबाट, फेरि माथिबाट घरको जग्गा पर्छ होला केही दिन त, तर यहीँ वाल उठाए त अन्त हुन्छ। ल अहिलेको अवस्था चाहिँ यहाँ छ। यो बाटो यहाँ चाहिँ अहिलेसम्म निर्माण भएको छैन। हेर्नु ल आजको यात्रा हाम्रो यस्तै छ। हामीले तपाईँहरूलाई ठाउँ ठाउँको भिडियो
यात्रा निरन्तर बढिरहेछ अगाडि।
देखाउँदै गइरहेछौँ, आनन्द लिनुहोला हामी दुई भाइको भिडियो आज। ल है आजको यात्रा यस्तै छ हजुर, हेर्नु होला। ल सुनकोशी नदीले चाहिँ यसपालि भन्दा नि यो विगतको 81 सालमा धेरै क्षति पुऱ्याएको रहेछ। धेरै ठाउँ ठाउँमा पुलहरू बगाएको, रोडहरू बगाएको। ल है हामी चाहिँ अहिले घुर्मी उदयपुरदेखि यता हामी चाहिँ अहिले ओखलढुङ्गा तरियो, हर्कापुर। ल है अब सर र ओखलढुङ्गा तरियो। अब लगभग 2 घन्टा जति पुगिन्छ होला अब हामी
अब उता
हलेसी।
हर्लुसी 2 घन्टा, दिक्चल 1 घन्टा, 3 घन्टा, त्यहाँबाट 2 घन्टा, 5 घन्टा।
आजको यात्रा चाहिँ हाम्रो धेरै लामो रह्यो है। ठेट चाहिँ के हुँदैछ, सिसा झारिहालेर पछाडि गर्ने।
त्यहाँबाट
ल है यहाँ चाहिँ ओखलढुङ्गा, welcome to Okhaldhunga.
चाहिँ ट्राफिक चेक छ होइन, बिलबुक खोज्ने गर्नु पर्यो।
यहाँ चाहिँ चेकिङ भइरहेछ। यहाँ चाहिँ ट्राफिक पोस्ट हर्कापुरै। यो चाहिँ यहाँ चाहिँ गेट छ यहाँ ओखलढुङ्गा। ल है हामी चाहिँ ओखलढुङ्गाको गेट कट्यो। ल अगाडि बढिरहेछौँ हामी चाहिँ अब।
त्यहाँबाट उँधो जाने बाटो थियो नि,
ल सुनकोशी नदी त अब छोडियो है, दुधकोशी नदीतिर लाग्यो।
फर्किँदै गरेको हामी त, फर्किएको भोजपुर ओखलढुङ्गा। उहाँ काम रोकिएर मुद्दा परेर
हिले पानी, हिले पानी है, हिले पानी, हिले पानी आइपुग्नु आँट्यो है हजुरहरू। बाटो चाहिँ यस्तो छ है यो ओखलढुङ्गाको पहाडी लोकमार्ग। ल हामी चाहिँ हाम्रो यात्रातिर लम्किरहेछौँ। ल घाम पनि डुबिसक्नु आँट्यो। यता भाइले छिटो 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 कुदाएर आउनुभएको छ। ल है
मेरो जागिर पाक्न आँट्यो है आज दाजु होइन।
हिले पानी आइपुग्यो। अब हिलेपानी चाहिँ मात्र 2 किलोमिटर छ है। ल अब हिलेपानीदेखि चाहिँ हामी फेरि अर्कै बाटो लाग्छौँ है। ल सुनकोशी नदी
धेरै बाहिर नमार्नु रुखले।
होइन त घाटा भइ गर्ने हो, हान्दैन। ल है हामी चाहिँ अब ओखलढुङ्गा जाने अनि उँधो खोटाङ हुँदै बसु जाने बाटो। पछाडि गाडी छ कि।
छैन।
है हामी चाहिँ अब ओखलढुङ्गालाई चाहिँ छोडेर
हलेसी 40 किलोमिटर छ अब।
अब हलेसीतिर लाग्यो हामी।
40 भनेको
सानो बाटो छ यता पनि। है यो चाहिँ हिलेपानी हो। यहाँदेखि चाहिँ लाग्यो हामी सर र र र र र हुइँ लाग्यो है।
जङ्गलमा पहिले केटाकेटीमा क्या त्यसो गर्दै लहरामा घुम्ने खेल्थ्यौँ, लडेर टाउको फुटेर सर उयो उयो भन्दै झुन्डिएर क्या।
ए सुनकोशी नदी छोडेको फेरि तलै देखिन थाल्यो त हौ। पारिदेखि चाहिँ खोटाङ हो, यो चाहिँ ओखलढुङ्गा। अब चाहिँ हामी फेरि दुधकोसी तरेर अब हामी चाहिँ खोटाङ पर्छौँ, खोटाङ।
यो गाडी हलेसी
ए हामी चाहिँ अब खोटाङ छिर्न लाग्यो। अघि चाहिँ हामी सुनकोसीको किनारै किनार थियौँ, अहिले चाहिँ अब हामी दुधकोसीको किनारै किनार। हामी चाहिँ निरन्तर यात्रामा छौँ। हाम्रो यात्रा चाहिँ एकदम रमाइलो आरामदायी छ। खासै यो नौलो बाटो होइन, हामी यो बाटो कहिलेकाहीँ हिँड्दै गरेको बाटो हो र एक वर्षपछि आज यो बाटो म हिँडिरहेको छु। है अब चाहिँ हामी यहाँदेखि
टिकटक बनाउनु पो हुँदो रहेछ।
आज खोटाङ हामी लगभग तर्यौँ भन्दा हुन्छ। अब
यो पुल तरेपछि त
यो पुल चाहिँ ओखलढुङ्गा र खोटाङको सङ्गम स्थल भनौँ न। यहाँ जति पनि हामी हिँडिरहेको छ यो चाहिँ पहाडी लोकमार्ग हो। दुधकोसी पुल आइपुग्यो। ल ए हामी चाहिँ किराँत लिम्बुवान प्रदेश अरे। ल किराँत प्रदेश त्यहाँ छिरियो है। ए खोटाङ तरियो। हलेसी तुवाचुङ गाउँपालिका यो चाहिँ। अब हामी लगभग आधी घन्टामा चाहिँ हामी अलि लाग्दैन होला हलेसी पुग्छौँ।
सानो बाटो त
हलेसीदेखि हामी दिक्तेल हुँदै अब हामी चाहिँ आज लगभग रातिसम्म दुःख सुख चाहिँ भोजपुर बजार पुग्छौँ होला घरसम्म। ल रात पर्दै गएको छ मौसम। ल हाम्रो यात्रा चाहिँ आज यस्तै भयो, दुःख सुख।
ओ रन्डा भाले
झन्डै भाले गयो, रन्डा भाले झन्डै मऱ्यो यार। है यो चाहिँ लाइभ भइरहेको छ यहाँ चाहिँ, त्यही भएर हाम्रो झन्डै भालेले आज दशा गरेर कटायो भनौँ न।
महँगो पर्छ होला।
हामी चाहिँ यहाँ ब्रेक टाइम अहिले। ल मौसम अलिक साँझ साँझ पक्का परेको छ। ल है हामी चाहिँ अहिले यहाँ हलेसी मुनतिर हामी चाहिँ बिसाइरहेको छौँ। यहाँ तल तपाईँको दुधकोसी, यो पारीदेखिको चाहिँ ओखलढुङ्गा, यता हामी चाहिँ अहिले खोटाङमा। ल है घाम पनि डुबिसक्नु आँटेछ। ल है आज हामी दुईजनाको यात्रा। ल है हामी चाहिँ हलेसी आइपुग्यो होला है, हलेसी महादेव दर्शन। ल है, यहाँ चाहिँ यस्तो यस्तो अहिले घरहरू बनिरहेको छ हलेसीमा चाहिँ। ए हलेसी मन्दिरदेखि हामी चाहिँ अगाडि लागे। लगभग 7 बज्नु लागेछ। आज हामी भोजपुर घरसम्म नै पुग्ने चाहिँ जमर्को गरेका छौँ।
पुगिन्छ दाजु
रातसात गरेर पुगिन्छ होला।
मजाले। नानी हात कुद्नु हुँदैन ल बाबु।
ल है हलेसी झन्डै माथि क्या राम्रो है। पहिले आउँदा त यता घर कस्तो थियो भने होइन, यस्तो कहाँ थियो र घर, हामी त खोल्नामा सुतेको, मुनि गाई बस्ने माथि पराल थियो, त्यहाँ पसेर त्यो पनि पैसा तिरेर।
के खर्च? हजुर यहाँ है त्यस्तो है को हाम्रो मान्छे छ त नि, शिवाजी जस्तो देख्छु त होइन भाइ?
अहिले त के कहाँको होइन, म पनि त्यस्तै त देखेँ।
सेम पो छ त।
हामी यो पल्लोमा बसेको परारको साल
अरे होटल त कत्रो ठुलो, हामी त माथि नै गएर बस्यौँ नि पर।
म र उहाँको सपना आउँदाखेरि
कति आएको रहेछ त टुरिस्ट त?
यो होटलमा बसेको हामी अनिता।
ए राम्रो रहेछ।
ल है हलेसी मन्दिर आइपुग्यो। ल यहाँदेखि ल ढोगियो मन मनाइ रक्षा गरौँ हलेसीले भनेर।
यहाँबाट ढोक्यौँ है।
ओठहरू सुकिसक्यो यार, पोखरा जस्तो छ है यता चाहिँ फेरि
पानी खाने हो र दाजु यहाँको
गाह्रो जम्मा चिसो चिसो।
बोकेर जाउँ।
म ल्याउँछु, यता लिएर आउँछु।
पानी ऊ माथि राख्छु त्यसमा।
यहाँ पनि छ पानी। ए यहाँ चाहिँ हामी अब पानी सानी खाएर जान्छौँ हामी।
स्याउ छ भने स्याउ चाहिँ किनौँ है दाजु।
ल पैसा छ।
पैसा ए 500 छ।